यो जग्गा प्राप्तिको विषय हुँदो छ, यसमा चाहिँ विभिन्न कोणबाट हेरिएको छ त यथार्थै हो। किनभने कहिले अहिले यहाँ जग्गा कसको कहाँ छ भनेर यो पनि थाहा पाउनुपर्छ भन्ने कुराहरू पनि आएको छ। अहिले पहिलाको जस्तो ठगी गर्न पाइँदैन। किन पाइँदैन भने पहिला एउटा कुनै पूर्वतिर जग्गा छ भने पश्चिमतिर आएर बसेछ भने म कि मेरो कहीँ छैन, यहीँको यहीँ छ, यही मात्रै हो भनेर जग्गा प्राप्ति गरेका पनि रेकर्डहरू नभएका होइनन्। पहाडमा छ तराईमा आएर छैन भनेर लिएका पनि छन्। अहिले के छ भन्नु होला भने अहिले हाम्रो प्रवृत्ति विकास भएको छ। हरेक मालपोत कार्यालयमा सम्बन्धित व्यक्ति जो चाहिँ छनौट भएको छ उसलाई उसको चाहिँ नागरिकता त्यहाँ राखिदियो भने देशभरि उसको कति छ, छ कि छैन यथार्थ आइहाल्छ। त्यसकारण चाहिँ यसमा पनि पालिकाहरूले एकदम टोला टोला गएर छुट्याएको अवस्था छ।